न्यायकर्ताहरू 5 अध्याय 31 पद। हे परमप्रभु, यसरी नै तपाईँका सबै शत्रुहरू नष्ट होउन्, तर तपाईँलाई प्रेम गर्नेहरू सबै आफ्नो प्रतापमा झल्केको सूर्य झैँ होउन्। तब 40 वर्षसम्म देशमा शान्ति भयो। परमेश्वरलाई प्रेम गर्नेहरूलाई भलाइ नै हुनेछ, तर भलाइको सट्टामा खराबी हुने छैन। परमेश्वरसँग प्रेम गरेको कारण हामीहरूले पापदेखि घृणा गर्नेछौँ, संसारका देखावटी कुराहरूदेखि अलग रहनेछौँ, सांसारिक आकर्षणबाट पर रहनेछौँ, जसले केवल हाम्रो आत्मालाई मात्र चङ्गाई पार्ने वा निको बनाउने नभएर हृदयलाई समेत शान्ति प्रदान गर्नेछ, शरीरलाई पनि स्वस्थ पार्ने कारण बन्नेछ। परमेश्वरसँग उहाँलाई प्रेम गर्नेहरूलाई पनि कहीँ कतै कठिन वा पराजय तथा समस्या जस्ता क्षणहरू आइपर्न सक्नेछन्, तर त्यो नै जीवनको अन्त होइन। तिनीहरू र तिनका आउने पुस्ताहरूले समेत परमेश्वरद्वारा अवश्य पनि आशिष पाउनेछन्। परमेश्वरसँग प्रेम गर्नेहरू केवल यस संसारमा रहँदाको समयमा मात्र आशा राख्ने नभएर उनीहरूले अझ यस कुरामा पनि दृढ विश्वास राख्नेछन् कि उनीहरूलाई एउटा अनन्तताको जीवन पनि प्राप्त हुनेछ। उनीहरूले यस संसारमा रहँदा गरेका हरेक कामहरूको प्रतिफल पाउनेछन् भन्ने कुराको पनि निश्चय गरेका छन्। दानियलको पुस्तक 12 अध्याय तेस्रो पदमा यस प्रकार भनिएको छ कि बुद्धिमानहरू आकाशको चमक जस्तै र धेरैलाई धार्मिकतामा डोर्याउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदै चम्किरहनेछन्। उदाइरहेको सूर्यको प्रकाशलाई आकाशमा मडारिरहने बादलले केही क्षणको लागि ढाक्न सक्नेछ, तर केही समयपछि त्यहाँबाट हावाको वेगले बादललाई हटाएर सूर्यको तापमान ज्योति बाहिर आएर सबैतर्फ प्रकाश फैलिए झैँ धर्मीजनहरूको जीवन हुनेछ। परमेश्वरलाई प्रेम गर्नेहरूको बढ्दै गरेको प्रकाशलाई रोक्ने शक्ति, समस्या, कठिन अवस्था या दुःख पीडाका परिस्थितिहरू लामो समयसम्म अनि हरेक समयको लागि हुने छैन। हावाले बादललाई टाढा हटाएर लगे झैँ परमेश्वरले आफ्ना पवित्र वचनहरूद्वारा हामीहरूका कठिनाइहरूलाई पनि हटाइदिनुहुनेछ। यसकारण हामीहरूमा जुन प्रभु येशू ख्रीष्टको प्रकाश छ त्यसलाई निभ्नदेखि बचाउन सकौँ, निभ्न नदिउँ। समयको बादल जस्तो रोकावटदेखि बाहिर परमेश्वरले अवश्य पनि एक दिन सबैलाई लैजानुहुनेछ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।